गर्छन् लाइक हजारौँ हजारले, ओइ लट्ठै पार्छन् नसालु नजरले। फिदा फिदा ब्युटीको नजरमा, यही ब्युटीको चर्चा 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 छ बजारमा। यही ब्युटीको लास्टै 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 हिट बजारमा। यही ब्युटीको बब्बाल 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 भो बजारमा। हो दुःख हुन्छ गाह्रो छ काम गर्नु, धाउ धाउ हुन्छ बिहान बेलुका छाक टार्नु। म त एउटा मजदुर हो, रोजगार खोज्छ ज्यामी काम। हे घर देशी कान्छी न त छुट्टी, घर आउन नपाउँछ डाकै छाडी, रोइहिँड्न मन लाउँछ। परदेशबाट पठाएको परदेशीको चिनो। बर्खा लाग्यो पहिरोको डर होला, भूकम्पले भत्केको घर होला। नौ डाँडा पारी मेरी माया के के गर्दी हो।
सम्पूर्ण विधाको ताजा खबर एकै ठाउँमा खबर सम्पूर्ण हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। म नमुना दाहालको तर्फबाट र आज हामीसँग हुनुहुन्छ प्रनिल गुरुङ। उहाँ लामो समयदेखि कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। प्रनिलजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, म यस खबर सम्पूर्ण हेरिरहनुहुने, देश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण मित्रहरूलाई अनि यसै गरी हजुरलाई पनि म प्रनिल गुरुङको तर्फबाट नमस्ते भन्न चाहन्छु।
प्रनिलजी, अनि हजुरको खबर के छ?
मेरो एकदमै ठिक छ, अहिलेसम्म चाहिँ राम्रै छ भनौँ।
आजभोलिको दिनहरू कसरी बित्दैछ हजुरको?
आजभोलिको त्यही हो, अब गीत सङ्गीतमा नै व्यस्त छु। त्यही हो, अब तिज सक्यो, अब दसैँको गीतहरू चाहिँ अब तयारीमा छु, त्यही हो।
तिज त हाम्रो लागि भर्खर आउँदैछ, हजुर त सकिसक्यो भन्दै हुनुहुन्छ कि हो?
होइन होइन होइन, काम चाहिँ सकियो होइन। अब युट्युबमा भनौँ न प्रमोसन गर्ने काम चाहिँ सकियो। अब काम भने फेरि अब दसैँको चाहिँ गर्दैछौँ भनौँ न।
ए हजुर त गायक, अनि तिजको लागि कतिवटा गीत तयारी गर्नुभयो त?
तिजको लागि मैले आफैले चाहिँ गाइनँ, खास आफ्नो कम्पनी सफलता म्युजिक प्रणालीबाट चाहिँ गीतहरू 3-4वटा चाहिँ बजार व्यवस्थापन गरेको थिएँ।
अनि दसैँको लागि कति तयारी गर्दै हुनुहुन्छ?
दसैँको लागि अहिलेसम्म चाहिँ जस 3-4वटा जति भइसकेको छ, आफ्नो भोइसमा चाहिँ एउटा रेडी भइसकेको छ, त्यही हो।
हजुर यो कलाकारिता क्षेत्रमा लाग्नु भएको कति वर्ष भयो?
म यो कलाकारिता क्षेत्रमा त धेरै त्यस्तो टाइम त भएको छैन, जस 3 वर्ष भयो। 3 वर्ष, अब 4 वर्ष लाग्ला भनौँ न।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो र कहाँ बस्नुहुन्थ्यो हजुर?
त्योभन्दा अगाडि अब यो पुरै त नभनौँ, कहाँ कहाँदेखि कहाँ पुग्यो होइन, अब त्यस्तै हो। अब पढाइमा नै थियो, अब पढाइलाई नै निरन्तर दिइरहेको थियो। अनि यसै गरी चाहिँ अब विभिन्न अब कामहरू त त्यस्तै हो, अब कोही त्यो नभनौँ धेरै होइन, अब यही हो पढाइमा नै थियो भनौँ न।
अहिलेसम्म हजुरले कतिवटा गीत गाउनुभयो?
एक्ज्याक्टली त थाहा छैन मलाई होइन। त्यही हो, 50 आफ्नो गाउँ आफ्नै भोकलमा त धेर छैन, 15-20वटा होला। आफ्नो लय शब्द त्यो सङ्गीत शब्दहरू गरेर चाहिँ 50को हाराहारी छुयो होला।
हाम्रो खबर सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएको छ। हामी प्रत्यक्ष रूपमा प्रनिल गुरुङसँग छौँ। प्रनिल गुरुङकै आवाजमा हाम्रो दर्शकहरूले गीत सुन्न चाहिरहनु भएको छ। दर्शकहरूको लागि एउटा मिठो गीत गुना गाएर सुनाइदिनुहोस् न त।
अब कुन गाइदिउँ होइन, भनौँ न युट्युबमा त सबै गीत लगभग धेरै गीत चाहिँ हिट नै भएको थियो। अब त्यो फर्स्ट गीत त मेरो यो साङ्गीतिक यात्राको इन्ट्री भनेको चाहिँ फिदा फिदा ब्युटीको नजरमा यो ब्युटीको लास्ट हिट बजारमा, यो गीतले चाहिँ अत्याधिक रुचाउनु सफल। हाम्रै पूर्वी भेगभन्दा नि अझ पश्चिमीबाट चाहिँ मलाई धेरै चिन्नुहुन्छ धेरै दर्शक श्रोताहरूले। त्यसपछि पनि धेरै गीतहरू छन्, नौडाँडा पारी, अमूल्यको उपहार, फिक्का फिक्का भएको छ दुई दिन यो चोला लगायत धेरै गीतहरू चाहिँ रुचाइसक्नु भएको छ। युट्युबमा पनि 8-9 लाखको हाराहारीमा चाहिँ 6-7 वटा गीतहरू गइसकेको छ होइन। त्यसपछि बढ्ने माया गीतहरू यिनीहरू पनि सबै सङ्गीत गरिदिएको शब्द गरिदिएको गीत पनि रुचाइसक्नु भएको छ। अब हुन त अब यो साङ्गीतिक यात्रामा जुन गीतले चाहिँ होइन, जुन गीतले चिन्नु सफल भयो म प्रणिल गुरुङ नै भनेर होइन, त्यो फिदा फिदा ब्युटीको नजरमा फर्स्टचोटि नै गाएको, फर्स्टचोटि नै एकदम हिट राम्रै भनौँ न, त्यस्तो व्यापकै त होइन होइन, जस चिन्नु चाहिँ एउटा क्लिक भयो भनौँ न, त्यही गीतलाई नै दिउँ कि फिदा फिदा ब्युटीको नजरमा।
हुन्छ, हाम्रो दर्शक सामु त्यही गीत गाएर सुनाइदिनुहोस् न, जुन गीतले प्रणिल गुरुङ भनेर सबै दर्शकहरूले चिन्नु भएको थियो। उहाँहरूलाई तपाईँकै मुखबाट प्रत्यक्ष रूपमा सुन्न पाउँदा धेरै खुसी पनि हुनुहुन्छ होला।
गर्छन् लाइक हजारौँ हजारले, ओइ लाठै पार्छन् नसालु नजरले, फिदा फिदा ब्युटीको नजरमा, यही ब्युटीको चर्चा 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 छ बजारमा, यही ब्युटीको लास्टै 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 हिट बजारमा, यही ब्युटीको बब्बाल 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 भो बजारमा। पक्कै पनि यो गीत थियो सम्झना लामिछाने मगरजी अनि मैले गाएको थिएँ। त्यही हो। अब यसमा मोडल चाहिँ ध्रुव हिमाली सर हुनुहुन्थ्यो अनि यसै गरी रिना थापा बहिनी थियो। त्यही।
धन्यवाद छ, यति मिठो आवाजमा हाम्रो दर्शकहरू सामु गीत सुनाइदिइसक्नु भएको छ। हामी कुराकानीलाई नै अगाडि बढाउँ। प्रणिलजी, हजुर यति ह्यान्डसम हुनुहुन्छ, गायन क्षेत्रमा पनि लाग्नु भएको छ, हजुरको पछाडि त धेरै होला नि लाइन मार्ने।
खास छैन छैन, त्यस्तो लाइन मार्ने त अब हुन त यस्तो जिस्किने सिस्किने त हुन्छ होइन, खासै त्यो लाइन मार्ने अब ह्यान्डसम जस्तो लाग्छ मलाई चाहिँ लाग्दैन त्यस्तो केही पनि ह्यान्डसम होइन, जस्तो पनि लाग्दैन। अब त्यही हो, अब गीतलाई चाहिँ मन पराइदिनु भएको छ भनौँ न।
आफूले त ह्यान्डसम कहाँ देखिन्छ र, अरूले देख्ने हो नि त प्रणिलजी ह्यान्डसम।
त्यो त हो एकदमै। हजुर पनि ब्युटी हुनुहुन्छ नि।
होइन, धन्यवाद त्यसको लागि।
त्यही हो, त्यही भएर मैले ह्यान्डसम र ब्युटीकोलाई चाहिँ अब भनौँ न एउटा मानौँ म ह्यान्डसम छु होइन, मेरो अलरेडी गर्लफ्रेन्ड छ भने पक्कै पनि अब ह्यान्डसमलाई त पछ्याइ नै रहन्छ नि त। अन्त हजुरलाई पनि ब्युटी हुनुहुन्छ होइन, अब ब्युटीलाई अब हजुरको अलरेडी बोयफ्रेन्ड हुनुहुन्छ तर पनि मैले पछ्याएर त्यसलाई नै अब त्यस्तोलाई नै ह्यान्डसम र ब्युटीलाई चाहिँ अब के भन्नु, यो एउटा टार्गेट गरेर यो गीत बनाएको थिएँ होइन, एकदम चल्नु पनि सफल भयो, सक्सेस भयो।
भनेपछि हजुरले यो गीत जुन ब्युटी र ह्यान्डसमलाई टार्गेट गरेर बनाउनु भएको थियो,
एकदमै ह्यान्डसम र ब्युटीको चाहिँ चर्चा परिचर्चा चाहिँ मैले बटुलेर शब्दमा चाहिँ निहालेर सङ्गीत भरेर यो गीतलाई रेकर्डिङ गरेको थिएँ।
भनेपछि फर्स्ट टाइम काठमाडौँ आउनुभयो, धेरै ह्यान्डसम र ब्युटी देख्नुभयो, त्यस पछाडि हजुरलाई गीत बनाउन मन लाग्यो।
त्यही हो, काठमाडौँ भन्दा नि हुन त अब ह्यान्डसम र ब्युटी भने त गाउँतिर नि पक्कै पनि हुन्छन् होइन, अब कति राम्री राम्री गाउँकै हुन्छन्।
हजुर,
अब त्यही हो, काठमाडौँ आएर भन्दा नि गाउँतिर पनि अब सबैलाई समग्रमा सबैलाई चाहिँ समेटेर अब ह्यान्डसम र ब्युटीकोलाई चाहिँ मिलाएर गरेको गीत हो भनौँ न।
गायन क्षेत्रमा लागिरहनु भएको छ, पछिसम्म यही क्षेत्रलाई प्राथमिकता दिन्छु भन्दै हुनुहुन्छ कि अरू कुनै बाटो रोज्दै हुनुहुन्छ?
अहिलेसम्म त यही छ। मैले अब भनौँ अब यत्रो गीत चलिसक्यो, अब फ्याट्ट छोड्ने कुरा नि हुन्न होइन, अब गरिरहेको छु, निरन्तर हुन्छ, यही क्षेत्रबाट नै केही गर्छु भनेर म हिँडिरहेको छु, यही हो।
तपाईँलाई गायन क्षेत्रमा किन, कसरी, कुन इच्छाले चाहिँ लाग्नुभयो? यो गायन क्षेत्रमा लाग्नुलाई हजुरलाई कसले प्रेरणा गर्नुभयो?
यसमा त प्रेरणा फर्स्टमा त मेरै सोल्टी हुनुहुन्थ्यो बालकृष्ण गुरुङ होइन, उहाँ र मैले नै बनाएको यो शब्द सङ्गीत।
हजुर,
अब हामी गाउँ गाउँमा अब त्यति बेला अनि काठमाडौँ आउँदा पनि भेटिरहन्थ्यौँ, अनि त्यसरी नै सहकार्य भएर उहाँले प्रेरणा दिनुभयो। अब फर्स्ट अफ अल त अब एउटा ममै एउटा केही गर्छु म गायन क्षेत्रबाट एउटा केही गरौँ, गाउँछु म, गाउन सक्छु, गायक बन्छु भन्ने सोच थियो। अब बने पनि त्यही भनौँ न, त्यही हो।
भनेपछि दाईको प्रेरणाले गर्दा यहाँसम्म आइपुग्नुभयो। पहिला गाउँतिर हुँदा सानो बेलामा पनि मेलातिर भयो, जात्रातिर भयो गीत गाउनुहुन्थ्यो होला नि?
एकदमै त्यो त अब गुनगुनाइहाल्नै हाल्छ होइन। सङ्गीत भनेको त कसको मनमा चाहिँ रहन्न र सङ्गीत भनेको सम्पूर्ण मान्छेको जोसुकै गायनै नबने पनि अब एकदम सङ्गीत जो कोहीले गाइरहनुहुन्छ होइन, गीत सङ्गीत भने त्यति माया गर्नुहुन्छ। अब त्यसमध्ये नि म चाहिँ फेरि एकदमै धेर गाउने, अब मेलापात भनिहाल्नुभयो, अब म चाहिँ मेलापात अब घाँस दाउरा हुन्छ नि गाउँतिर होइन, अब त्यस्तो एकान्तमा भएको बेलामा चाहिँ मैले गाउने नि गर्थेँ। कति वर्षदेखि गाउन थालेँ म आफूलाई थाहा छैन होइन, त्यति धेरै माया गर्थेँ कि मैले गीत सङ्गीतलाई। भनेपछि अब हजुर नै बुझ्नुहुन्छ।
गीत सङ्गीत भनेपछि हजुरको लागि धेरै प्राणभन्दा पनि प्यारो मान्नु।
एकदम एकदम।
भनेपछि पहिलाको जस्तो गीत सङ्गीत गाएर जात्रा मेलातिर गीत गाएर त्यो भन्छ नि केटीहरू लग्ने यस्तो उस्तो भन्छ नि, त्यो त गर्नु भएन नि।
त्यो त कहाँ गर्नु, त्यति बेला त उमेर पनि अलि भएको थिएन नि, अहिले पो अब उमेर भयो होइन, अहिले भए चाहिँ गरिन्थ्यो पनि होला। अब फेरि अहिले त अब समय पनि परिवर्तन भयो नि त, अब त्यही भएर गरिँदैन पनि।
हजुरलाई कस्तो कुराहरू मनपर्छ?
मलाई त अब झुट नबोल्ने होइन, अब जे हो त्यही मात्रै बोल्ने, आश नदेखाउने, त्यही हो।
भनेपछि कसैले हजुरलाई आश देखाएर पुरा गरेन भने त्यो रिस उठ्छ हजुरलाई?
एकदम त्यस्तो त रिस उठ्छ। मैले पनि अब कसैलाई आश पनि दिन्न होइन, हुन्छ भने काम हुन्छ भने ओके भन्छु, नभए पनि म हुँदैन है भनेर भन्छु, त्यही हो।
हजुरलाई कसैले मन परायो भने मलाई कस्तोले चाहिँ मन पराइदियो हुन्थ्यो, कस्तो भए चाहिँ हुन्थ्यो भनेर सोचिरहनु भएको छ, सपना देखिरहनु भएको छ?
त्यस्तो खासै अब यस्तो मन पराउनेकै त अहिले भनौँ न त्यो ऊ नै भएको छैन होइन, म सोच्दा पनि सोच्दिनँ। अब इङ्ग्लिस अहिले तपाईँले सोधिहाल्नुभयो होइन, अब एकदम बुझ्ने होस् होइन, अब त्यो किचकिच हुन्छ नि धेरै मान्छेहरू किचकिच गर्ने, धेरैको श्रीमतीहरू हुन्छ नि, अब त्यस्तो चाहिँ नहोस्, एकदम बुझ्ने टाइपको भए हुन्छ, सिम्पल साधारण, अब त्यही हो।
भनेपछि अहिलेको रियालिटीमा चल्ने, बुझ्ने, माया गर्ने भइदियोस् भन्न चाहनुहुन्छ।
त्यति भए भइगयो, त्योभन्दा बढ्ता पनि चाहिएन।
हजुरको अगाडि म जस्तै एउटा राम्रो केटी आएर केही भन्यो भने के भन्नुहुन्छ?
अब के चाहिँ कस्तो कस्तो
मतलब म माया गर्छु, म मन पराउँछु भनेर कसैले भन्यो भने?
अब त्यस्तो मन पराउँछु भन्नु, म नि मन पराउँछु भन्ने हो होइन। अब त्यस्तो अब कस्तो यो मन पराउँछु भन्यो भने अब के भन्नु मैले, अब मन पराउनु त सबैले मन पराउनु हुन्छ होइन, अब मन पराउँदिनँ भन्दा पनि अब गाह्रो, मन पराउँछ भन्नु पनि गाह्रो। अब कुन रूपले मन पराउनु हुन्छ त्यो होइन, त्यसलाई हेरेर हुन्छ। अब मन पराउने मान्छेलाई मन पराउँछु म आफै पनि, अब त्यो हिसाबले म पनि मन पराउँछु भन्छु।
सपोज म हजुरको लागि गर्लफ्रेन्ड भएँ, मैले I love you भने?
अब त्यस्तो त होइन, सबै ब्याकग्राउन्ड मैले त भनिहालेँ नि, अब म खासै त्यस्तोमा इन्ट्रेस्ट पनि हुन्न अहिले होइन, यो इन्ट्रेस्ट पनि छैन। म जे होस् गफसफ चाहिँ गरिरहनुहुन्छ अरूले पनि, अब गफमा चाहिँ गफमा गफ गफमा गफ चाहिँ हुन्छ होइन।
हजुर।
अब त्यसमा अब साँच्चीकै गर्लफ्रेन्ड बनाउने, अब जिन्दगी काट्ने लाइफ एउटा हुन्छ नि, लाइफ बिताउनुको लागि चाहिँ अब एकदम सोचेरै दिनुपर्ने हुन्छ एन्सर होइन। उसको ब्याकग्राउन्ड बुझेर नै गर्छु म, उसको ब्याकग्राउन्ड बुझेर चाहिँ म निर्णय लिन्छु भनौँ न, अब त्यही हो।
भनेपछि यति राम्रो मान्छेले I love you भन्दा नि अझै ब्याकग्राउन्ड कुर्दै हुनुहुन्छ?
होइन यस्तो हुन्छ, हजुर राम्री, हजुरको त सपोर्ट भनौँ न एउटा मानव पो भयो त होइन, अब साँच्चीकै त भन्नुभएको छैन त्यो हो नि त। त्यो हिसाबले पनि अब तपाईँको ठाउँमा अरू आएर भन्नुभयो भने अनि हजुर पनि अब यस्तो हो, रूपले पनि हुँदैन होइन, जस्तो राम्रै रूप भयो भन्दैमा पनि मलाई त्यस्तो लाग्दैन। जे होस् भनिहालेँ नि अघि नै, व्यवहार अलि भएको होइन, रहनसहन बुझेको मान्छे होस्, त्यही हो। हुन त अब तपाईँले पनि अब उमेर, अब बिहे गर्ने उमेर जस्तै देख्नु भएर चाहिँ अब सोध्नु भएको हो होइन, त्यसमा थाहा छ मलाई। अब त्यही भएर म एकदम व्यवहारिक खालको होस्, बुझ्ने साधारण खालको, त्यही भन्न चाहन्छु।
हाम्रो खबर सम्पूर्ण हेरिरहनु भएको छ भने प्रणिलजीलाई यदि माया गर्नुहुन्छ भने उहाँको कुरा त सुनिहाल्नुभयो। माया गर्ने स्वच्छ मन चाहियो र फेस राम्रो भएर मात्रै हुँदैन, बुझ्ने मन चाहियो भनिसक्नुभयो। उहाँको कुरा यदि मन पराउनुहुन्छ भने उहाँको कुरालाई विश्वास गर्नुहोस् र उहाँलाई माया गर्नुहोस्, हामी यही भन्न चाहन्छौँ। प्रणिलजी, हजुरको विचारमा यो कलाकारिता क्षेत्र के हो, के जस्तो लाग्छ, कसरी अगाडि बढिरहेको छ हाम्रो नेपालमा?
अब कलाकारिता क्षेत्र के हो भन्दा नि, अब यो गीत सङ्गीत भनेको चाहिँ अब दुःख एउटा दुःख बिर्सने, एउटा दुःखलाई चाहिँ बिर्सने, एउटा बिसाउने, दुःख बिसाउने भनौँ न, दुःख बिसाउने एउटा छहारी हो जस्तो लाग्छ होइन। जो कोहीले चौतारी छहारी हो त्यस्तो लाग्छ।
चौतारी।
अब त्यही भएर गीत सङ्गीत चाहिँ अब त्यही हो, चौतारी हो। गीत सङ्गीत अब जो कोहीले अब जस्तो दुःख पीडा परे पनि अब त्यही टाइपको गीतहरू गाउनुहुन्छ होइन। अब एउटा दुःख बिर्सनुको लागि त हो नि होइन, दुःख बिर्सनु हुन्छ। अब त्यही हो, छारी एउटा चौतारी हो, दुःख बिर्सने एउटा चौतारी हो गीत सङ्गीत भनेको जस्तो लाग्छ मलाई।
भनेपछि हजुर गीत पनि लेख्नुहुन्छ?
मेरै हो सबै, कसैको शब्द सङ्गीतमा छैन, मेरै आफ्नै हो सबै शब्द सङ्गीत आफ्नै, भोकल आफ्नै। अब लेडिजहरू अब कोही चलेको भन्नाले अब अग्रज हुनुहुन्छ, कोही भर्खरै आउनुभएकोहरूसँग पनि गाइरहेको छु होइन। अब त्यही हो, शब्द सङ्गीत आफ्नै हुन्छ।
हाम्रो दर्शकहरू हाम्रो खबर सम्पूर्ण हेरेर बसिरहनु भएको छ, उहाँलाई हाम्रो कुराकानी गर्दा गर्दै कति बोर भइसके होला। यसै क्रममा एउटा सानो मिठो गीत गाएर सुनाइदिनुहोस् न त।
अब कुन चाहिँ गाउँ त आफ्नै भनेपछि कस्तो सोलो सेन्टी
हजुरलाई जस्तो मन लाग्छ, हजुरको मुखमा जुन गीत झुन्डिरहेको छ त्यही गीत सुनाइदिनुहोस् न दर्शकहरूलाई।
एउटा फिक्का फिक्का भएको छ अमूल्य, अनि मजदुर पनि एकदमै रुचाउनु भएको थियो होइन।
हुन्छ, त्यही गाइदिनुहोस् न।
म चाहिँ यति बेला फिक्का फिक्का भएको छ दुई दिन यो चोला भन्ने चाहिँ गाउन चाहन्छु। क्षितिज गगन पारी छ माया, जिन्दगी नै भएको छ घाम छाया, फिक्का फिक्का भएको छ दुई दिने यो चोला, तिम्रो धड्कन धड्किँदा मेरो मुटु धड्किन्छ, सायद तिमीलाई अपार माया लगाएरै होला, सायद तिमीलाई अपार माया लगाएरै होला। यो गीत हो।
धन्यवाद छ, यति मिठो आवाजमा गीत गाएर सुनाइदिइसक्नु भएको छ हाम्रो प्रणिलजीले। यति मिठो आवाजमा गीत गाउँदै हुनुहुन्छ, आफ्नै शब्दमा गीत कोर्दै हुनुहुन्छ। हजुरलाई कस्तो मोडमा, कस्तो अवस्थामा चाहिँ गीत गुनगुनाउन मन लाग्छ, गीत गाउन मन लाग्छ?
म त अब जता हिँड्दा पनि गीत नै गाएर हिँड्छु होइन। अब सानो स्वरले, अब ठुलो स्वरले त गाउनु भएन। अब रोडमा बाइक चलाउने बेलामा पनि आफ्नो आफ्नै तालको हुन्छ, आफ्नै तरिकाले त्यही गीत गुनगुनाउने गर्छु। अब त्यही हो, अब त्यति बेला नै अब शब्दहरू नयाँ नयाँ खोज्नु पऱ्यो भने अब त्यति बेला कुन बेला फुर्छ नै थाहा हुन्न होइन। त्यसरी नै म रचिरहेको हुन्छु शब्दहरू।
सबैभन्दा बढी चाहिँ कस्तो मोडमा शब्द कोर्न मन लाग्छ आफूलाई? हुन्छ नि, कहिले स्याड भएको बेलामा, कहिले धेरै ह्याप्पी भएको टाइममा, हजुरलाई चाहिँ कस्तो टाइममा?
म त्यस्तो खासै स्याडै भएर हिँड्दिनँ, म जहिले पनि ह्याप्पी हो अलरेडी होइन।
हजुर,
जुनसुकै बेलामा पनि ह्याप्पी, एकदम ह्याप्पी नै भएर हिँड्छु म। अब त्यस्तो स्याड मोड त कहिले पनि हुँदैन होइन। अब यस्तो हो, कथाले मागेपछि अब भनौँ न एउटा आफूले एउटा निभाउनु पर्ने कर्तव्य चाहिँ निभाउने हो होइन। त्यति बेला चाहिँ अब त्यति बेला भावुक भएर चाहिँ शब्द लेखिन्छ। अब जस्तो स्याडमा आएछ भने स्याडमा त्यहीभित्रको मागेर एकदम भनौँ न त्यो कथा विषयवस्तुभित्र चाहिँ डुबेर अब लेख्छु। अब फास्टको पनि त्यही अनुसार लेख्छु। त्यो स्याड मोडमा अब कुनै ह्याप्पी मोडमा चाहिँ मैले शब्द लेख्दिनँ होइन। त्यही हो, कथाले मागेको अनुसार त्यही हो, त्यो कथाभित्र चाहिँ डुबेर म शब्द लेख्छु, त्यही हो।
भनेपछि गीत लेख्दाखेरि कथाभित्र डुबेर, कथाभित्रै हराएर लेख्नुपर्छ।
एकदम जे मागेको छ त्यहीभित्र होइन, त्यही त हो नि। अब मोडलहरू मोडलनीहरूले पनि अब त्यही त हो नि, गीतले जे मागेको छ त्यही अनुसारको आफ्नो फेसियल एक्सप्रेस दिनु सकेन भने अब के मोडल होइन, के मोडल नि। त्यही भएर त्यही हो, कथाले जे माग्यो त्यही हुनुपर्छ। त्यही अनुसार नै म शब्द लेख्छु, सङ्गीतलाई त्यही अनुसार मिलाएर बनाउँछु।
सङ्गीत क्षेत्रमा हजुर आउँदाखेरि हजुरलाई कसैको साथले, सपोर्टले आउनुभयो या हजुर आफै आउनुभयो?
एकदम सबैको साथ, जो कोहीको गुरु त हुन्छ नै होइन। अघि नै मैले भने उहाँ मेन यो क्षेत्रमा ल्याउनु हुने भनेको हाम्रो बालकृष्ण गुरुङ हुनुहुन्छ। उहाँले नै अब पहिला नै गरिसक्नु भएको थियो गीतहरू, उहाँको पनि राम्रै चलेको थियो। अब त्यसपछि चाहिँ मलाई यस ठाउँसम्म बाटो देखाउने चाहिँ उहाँ बालकृष्ण गुरुङ हुनुहुन्छ, मेरो सोल्टी होइन, एकदमै नजिकको मान्छे।
उहाँले नै ल्याउनु भएको गीत।
हजुरको गुरु बालकृष्णजी भन्नुभयो, हजुरलाई उहाँले गर्दा यहाँसम्म आइपुग्नुभयो।
हजुर एकदम।
हाम्रो खबर सम्पूर्ण हेरिरहनु भएको छ। सानो सानो भाइ बहिनीदेखि ठुलो ठुलो दादा दिदीहरूलाई पनि यस्तै गरी प्रणिलजी जस्तै मैले गीत गुनगुनाउन पाए हुन्थ्यो, प्रणिलजीको जस्तै गरी मैले शब्द कोर्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। हाम्रो खबर सम्पूर्ण हेरेर बसिरहनु भएको छ। तर उहाँलाई यसरी यो विषयमा चाहिँ मलाई भन्दैदेखि हुन्थ्यो, मैले पनि गर्थेँ, मैले पनि जान्दथेँ भन्दै हुनुहुन्छ। उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, अब अहिलेको समयमा त म धेरै देख्छु होइन, धेरैजना पनि देख्नु भएको छ। अब कस्तो भने जस्तो पायो त्यस्तै गायनमा लाग्नु भएको छ होइन, आफ्नो अब जस्तो पायो त्यस्तो गीत लेख्ने, सङ्गीत जस्तो पायो त्यस्तो गर्ने मान्छे पनि म सङ्गीतकार हो, म एउटा लेखक हो होइन, गीत लेख्ने मान्छे हो भन्नुहुन्छ होइन। त्यो चाहिँ मलाई बिल्कुलै फरक लाग्छ। अब यस्तो इच्छाले मात्रै नि हुँदैन होइन, एउटा गड गिफ्ट पनि हुनुपर्छ। आफूलाई जे दिएको छ त्यही, आफ्नो क्षमता छै छैन त्यो पनि पहिला निर्णय गरेर चाहिँ आउनुहोस् होइन, त्यही भन्न चाहन्छु। नत्र भने काम छैन। अब पैसा खन्याउनु कतिसम्म खन्याउने हो र? त्यही हो। अब अहिले चाहिँ जस्तो पायो त्यस्तै गायक गायिकाहरू हुनुहुन्छ, अब शब्द सङ्गीत गर्ने मान्छेहरू जस्तो पायो त्यस्तो हुनुहुन्छ। अब उनीहरू अब हिट हिट भन्ने हुन्छ होइन, त्यस्तो मलाई ठिक लाग्दैन। अब म यति मात्रै हो कि अब यही भन्न चाहन्छु, अब जो जसलाई चाहिँ यो एकदमै म गर्छु, यो क्षेत्रमा अब गीत सङ्गीतलाई नै अगाडि बढाउँछु भन्न चाहनुहुन्छ भने अब आफ्नो ब्याकग्राउन्ड हेर्नुहोस् होइन, पहिला ममा त्यो खुबी छै छैन, एउटा हुन्छ नि त्यो अवश्य गर्छु मसँग छ भनी चाहिँ गर्नुहोस्, नभए किन गर्ने र, त्यही लाग्छ मलाई।
भनेपछि आफूमा क्षमता चाहियो। भनिन्छ नि हाम्रो ठाउँमा जब पैसा छ, जब मान्छेहरूले ठुलो चिनेको छ, जस्तो सुकै गाउन नजाने पनि, जस्तो सुकै गर्न नजाने पनि उहाँहरू अगाडि पुग्नुहुन्छ भनिन्छ नि। यस विषयमा हजुरको विचार के छ?
अब यही हो, पैसाले मात्रै अब क्षमतै छैन भने त पैसाले मात्रै त हुँदैन होइन। यो कतिसम्म चाहिँ टिक्नु र। अब धेरै अहिले भनेको अब यो स्थितिमा चाहिँ अब धेरै मान्छेहरूले अब एउटा एल्बम निकाल्नुको लागि पैसाको अब खन्याइन्छ, एउटा एल्बम चलाउँछ, एउटा गीत चलाउँछ भनौँ न, अनि त्यसपछि हराउने पनि धेरै छन् होइन। किनकि अब यो युट्युब यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि अब यति बेला चाहिँ अब जहाँ टिभीतिर पनि पैसा दिनु पऱ्यो, पैसा दियो भने बज्ने त हो नि। जस्तो गीत हिट राम्रो नराम्रो जे होस्, नराम्रोलाई नै हजुरले पनि हेर्न सक्नुहुन्छ, विशेष गरी टिभीतिर नराम्रो गीतहरू चाहिँ अझ टिभीमा बजिरहेको हुन्छ। यो चाहिँ 100% हो होइन, तपाईँले नि याद गर्नुभयो होला हेर्नु भएको छ भने। अब त्यो भनेको पैसा पेलेर नै मजाले पैसा पेल्ने हो, टिभीमा बजाउने हो, अनि बारम्बार बजे जस्तो हुने मात्रै हो। अब त्यो पैसाले मात्रै नि हुँदैन, अब दीर्घकालीन टिकाउ हुँदैन भन्न चाहन्छु।
पैसाले मात्रै हुँदैन, आफ्नो क्षमता चाहिन्छ भन्नुभयो यहाँले। र अहिले हाम्रो नेपालमा एकदम धेरै विकृति आइरहेको छ, गायन क्षेत्रमा होस् या कलाकारिता क्षेत्रमा होस्, सबैमा विकृति आइरहेको छ। यो विकृतिलाई नियन्त्रण गर्न हामीले के गर्न सक्छौँ हजुरको विचारमा?
अब यो विकृति त लगभग त्यही हो, पहिलाको अब 1-2 वर्ष अगाडि भन्दा त अझ अलि नियन्त्रण भएको जस्तो लाग्छ मलाई होइन। अझै पनि छन् त अब यस्तो विकृतिहरू चाहिँ धेरै भइरहेन। अब के भन्नु, अब यो हुन त गीत सङ्गीतको लोकगीतको अब कुनै एउटा त्यो फिल्मको जस्तो चाहिँ बोर्ड छैन होइन। त्यो भयो भने चाहिँ अब कुन गीत गर्ने नगर्ने भनेर छुट्याउन सकिन्थ्यो। अब म त यो विषयमा केही पनि भन्न सकिनँ होइन। अब जो जसले इच्छा लाएर गर्नुहुन्छ अब गर्नुहोस्, त्यही भन्न चाहन्छु।
भनेपछि आफूलाई इच्छा लाग्छ गर्न सक्नुहुन्छ, जस्तो सुकै विकृति आए पनि हामीले निर्मूल गर्न सक्दैनौँ भन्नुहुन्छ यहाँको विचारमा।
निर्मूल त भइ नै हाल्छ नि बिस्तारो होइन। त्यो विकृति भनेको धेरै त अब कहाँ चल्नु नि, अब बिस्तारो बिस्तारो चाहिँ निर्मूल हुँदै जान्छ। त्यही।
बिस्तारै निर्मूल हुन्छ, तर एकदम धेरै विकृति बढिरहेको छ, कलाकारिता क्षेत्रमै बढिरहेको छ र कलाकारहरूले नै बढाइरहनु भएको छ। यो एक दिन अवश्य नै निर्मूल पार्नुपर्छ र पार्दै हुनुहुन्छ भन्ने हामी सबैलाई थाहा नै छ र जानकारी पनि भइरहेको छ। यसै क्रममा हाम्रो दर्शकहरूलाई खबर सम्पूर्ण हेरेर बसिरहनु भएको छ। हामीले कुरा मात्रै गऱ्यौँ, उहाँको मुखबाट गीत सुन्न पाएनौँ, हामीलाई एकदम धेरै नरमाइलो लागिरहेको छ, खल्लो भइरहेको छ भन्दै हुनुहुन्छ। यसै बिचमा हाम्रो दर्शकहरूलाई एउटा सानो मिठो गीत गाएर सुनाइदिनुहोस् न त।
अब कुन भन्नु, गीत तपाईँले तोक्नु भए सजिलो हुन्थ्यो होइन।
होइन, हजुरलाई जुन हजुरको मुखमा झुन्डिरहेको छ, हजुरले जुन धेरै गुनगुनाइरहनु भएको छ त्यही सुनाइदिँदा हुन्छ हाम्रो दर्शकहरूलाई।
अमूल्यको उपहार एउटा एकदम युट्युबमा चाहिँ जान सफल भएको थियो, लगभग 7 लाख पुग्नु लागेको। अब त्यो हाई पनि छ, भोकलमा अलिक पनि कम, मेरो एकदम भोइस नै अलिक क्लियर आएको छैन होइन। अब जस्तो छ त्यस्तै सुनिदिनु होला होइन, अलि हाई भएको कारणले गर्दाखेरि। अमूल्यको उपहार है। थाहा छ मलाई म तिम्रो बन्दिन, तर पनि रुन्न म भन्दिन, अमूल्यको उपहार आँसु देऊ मलाई। टेक्ने धरती एउटै हो, बाँच्ने आधार फरक भो, तिम्रो झल्को मेटाउने बाटो देऊ मलाई, तिम्रो झल्को मेटाउने बाटो देऊ मलाई। पक्कै पनि गीत।
आहा, कति सुनिराखौँ जस्तै स्वर छ, हाम्रो दर्शकहरूलाई पनि त्यस्तै लागिरहेको होला सायद। हामी कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्तिममा आइसकेछौँ। हाम्रो खबर सम्पूर्ण हेरिरहनु भएको छ देश विदेशबाट, उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
यही हो, खबर सम्पूर्णलाई चाहिँ माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ। यस्तै यस्तै नै म जस्तो कलाकारहरूको लागि दिनदिनै हेर्नको निम्ति खबर सम्पूर्णलाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, यही भन्न चाहन्छु। अनि यसै गरी प्रनिल गुरुङको गीतहरू आगामी दिनमा पनि आउनेछ, दसैँ गीतहरू छन् धेरै, त्यो गीतहरू पनि हिजोको दिनको जस्तै गरी त्यो गीतहरूलाई पनि माया गरिदिनु होला, यही भन्न चाहन्छु।
धन्यवाद सर, यहाँलाई यति अमूल्य समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। हाम्रो खबर सम्पूर्ण लगायत टिमबाट हजुरलाई अझै पनि कलाकारिता क्षेत्रमा राम्रो हुँदै जाओस्, प्रगति हुँदै जाओस् भनेर शुभकामना दिन चाहन्छौँ।
हजुरहरूलाई पनि एकदमै हजुर, यसै हजुरलाई पनि एकदम धन्यवाद। अनि उहाँ क्यामेराम्यान जीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी इन्टरभ्यू लिइदिनु भयो, माया गरिदिनु भयो, माया गरेर डाकिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यति बेलासम्म हाम्रो खबर सम्पूर्ण हेरेर बसिरहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा धेरै धेरै धन्यवाद। र आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हजुरहरूलाई? यदि मन परेको खण्डमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्दै यति बेलासम्म मलाई साथ दिनुहुने खबर सम्पूर्ण टिमलाई र क्यामेराम्यान रुकेश बराललाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका नमुना दाहाल पनि बिदा चाहन्छु। हस्त नमस्ते।
बर्खा लाग्यो पहिरोको डर होला, भूकम्पले भत्केको घर होला, नौ डाँडा पारी मेरी माया के के गर्दी हो, कहिले एक्लै टोलाउली, कहिले झस्की बोलाउली, कहिले काहीँ त मलाई सम्झी धेरै रुँदी हो। धुरु धुरु